सर्वप्रथम त जगतगुरुको सुदूरपश्चिमको पावन धरतीमा आगमन साथ सुदूरपश्चिमको गौरवमय इतिहासलाई माथि उठाउने काम, यहाँका तीर्थस्थलहरू भगवती महाकाली गङ्गाको महिमा, सेती गङ्गा महिमा, भेरी कर्णाली खप्तड लेक, बडीमालिका, उग्रतारा, त्रिपुरा सुन्दरी, परशुराम क्षेत्र, पञ्चेश्वर, त्यस पछाडि गएर मल्लिकार्जुन ज्योतिर्लिङ्ग, विश्वनाथ ज्योतिर्लिङ्ग, केदारनाथ ज्योतिर्लिङ्ग, वैद्यनाथ ज्योतिर्लिङ्ग, नागेश्वर ज्योतिर्लिङ्ग, छाया क्षेत्र, ज्वाला क्षेत्र, राराताल, यी सम्पूर्ण तीर्थहरूको गरिमालाई राष्ट्रव्यापी रूपमा अगाडि बढाउने काम अत्यन्तै महत्त्वपूर्ण रूपमा अगाडि बढेको छ। र दोस्रो कुरो, म नेपालका सम्पूर्ण सञ्चार माध्यमलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो सुदूरपश्चिम आगमनसहित जहाँ गौमाताप्रति क्रूरतापूर्वक गरिएको अन्याय थियो, गाईमाथि अत्यन्तै कठोरतापूर्वक घरबाट निकालिएको थियो, गाईहरू बाटामा तडपिरहेका थिए, रोइरहेका थिए, दर्दनाहक उसको पीडा बाटाभरि देख्न पाइन्थ्यो। र म दौडेर काठमाडौँ पुगेँ। यहाँका पत्रकार बन्धुहरूलाई भने सबैतिर हारगुहार गरेपछि राष्ट्रस्तरमै गाईप्रति भएको अपमानको विषयलाई सम्पूर्ण मिडियाहरूले, सञ्चारकर्मी साथीहरूले, सञ्चारकर्मी बन्धुहरूले गाईको विषयलाई अत्यन्तै महत्त्वपूर्णमा लिइदिनु भयो। त्यसैको फलस्वरूप हामी र यहाँका जनताहरू जागेर यो महाकाली नदीको पावन तट ब्रह्मदेवमा गौशाला स्थापना गर्न सफल भयौँ। यस कारणले सर्वप्रथम म हाम्रा सम्पूर्ण मिडियाकर्मी बन्धुहरूलाई, मित्रहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो मेरो प्रयास होइन, तपाईँहरूले गरिदिएको उजागर, तपाईँहरूले यसलाई राष्ट्रिय मिडियाबाट देशभरि व्यापक गरिदिनु भएको कारण नै आज हामी यो गौशाला बनाएर स्थापित गरेर गौ सेवा गर्न सफल भयौँ। त्यसले सर्वप्रथम म सम्पूर्ण सञ्चारकर्मी बन्धुहरूलाई, मित्रहरूलाई, मिडियाहरूलाई धन्यवाद र कृतज्ञता दिन चाहन्छु। अब अहिले आज लक्ष्मी पूजाको पावन दिन, आज अस्ट्रेलिया, अमेरिका, बेलायत, नर्वेका भक्तहरूको चासोको विषय थियो। जगतगुरु महाराजजी आफै त्यहाँ पुगेर गौको सेवा गरेको दृश्य हामीले हेर्न पाऊँ भएर उहाँका भक्तहरूको आग्रह र यहाँका पनि भक्तहरूको आग्रह भएको हुनाले म चतराधामबाट केही 2-4 दिन पहिले आइपुगेँ। र अब हामी यही 11 बजे विधिवत त्यो कलश गणेश पूजा गरेर यहाँ स्थापित भएका यी सम्पूर्ण गौहरूको विधिवत पूजा गरिनेछ र गौलाई अन्नदान, गौलाई माल्यार्पण, गौको परिक्रमा, गौको सेवा हामी गर्नेछौँ। र आगामी दिनमा हामीलाई अर्को महत्त्वपूर्ण कुरा भीमदत्त नगरपालिकाको मेयर र भीमदत्त नगरपालिकाले असाध्यै महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। यो गौशाला उहाँले 30-35 लाख रुपियाँ खर्च गरेर बनाइदिनु भयो र अगाडि पनि उहाँले भन्नुभएको छ, महाराजजी अरू पनि गाई व्यवस्थापनको लागि सुव्यवस्थित गौशाला बनाउने काममा मेरो चाहिँ पूर्ण सहभागिता, सहयोग र समर्पण हुन्छ। म अर्को पनि गौशाला तयार गरिदिन्छु र यसलाई व्यवस्थित गरेर गाई पाल्न पर्छ भनेर यसमा लाग्नु भएको छ। र यसको नेतृत्व हाम्रो गजेन्द्र चन्द्रज्यू यसको अध्यक्ष भएर यसलाई अगाडि बढाइरहनु भएको छ। हामीले अरू पनि गाईलाई कति सक्छौँ, हाम्रो तागतले, क्षमताले र हाम्रा भक्तहरूले कति सहयोग गर्छन् र हामी गौलाई सेवा गर्न सक्छौँ। हामी पूर्ण रूपमा गौको संरक्षणका लागि लागेका छौँ, पहिलो कुरो। दोस्रो कुरो, सुदूरपश्चिम अलिकति कता कता टाढा भएको, टाढा मान्छेले भन्दा कहाँ हो सुदूरपश्चिम भन्ने एउटा वातावरण जो थियो, मान्छेमा भावना थियो, त्यसलाई हामीले तोडेका छौँ। र मेरो पदयात्राले 75 जिल्लाको पदयात्रा नेपाललाई दाहिने परिक्रमा गर्ने जो प्रसङ्ग थियो, यसले के गरेको छ भन्नुहुन्छ भने 75 जिल्लाका जनतालाई महाकालीसँग जोडेको छ। अब महाकाली सुदूरपश्चिम टाढा छैन। अहिले लगातार पूर्वका मान्छे, कहिले सिराका मान्छे, कहिले धनुषाका मान्छे, कहिले इलामका मान्छे, कहिले झापाका मान्छे, कहिले मोरङका मान्छे नेपाल आमाको मूर्ति बन्ने पावन धरतीको अवलोकन, भ्रमण र ब्रह्मदेव, टनकपुर यो क्षेत्रहरूको अवलोकन गर्नका लागि मान्छेहरूको आगमन भइरहेको छ। यस कारणले धार्मिक दृष्टिकोणले राष्ट्रलाई जोड्न सकिन्छ भएर जो मेरो पदयात्रा भएको थियो, त्यो पदयात्रामा 3 करोड नेपालीसँग एक एक रुपियाँ मागेर 2 करोड रुपियाँ मैले नेपाल आमाको मूर्ति निर्माणका लागि समर्पण गरिदिएको छ र 22 टन तामा पित्तल समर्पण गरिदिएको छ। सबै नेपालीले दिनुभयो। यसमा राष्ट्र जोडियो, समग्र देश जोडियो, मेची जोडियो, काली जोडियो, हिमाल जोडियो, तराई जोडियो, पहाड जोडियो र सबैकी आस्थाकी धरोहर नेपाल आमा अब सुदूरपश्चिमको धरतीमा बन्दैछ र सबैले मान्ने, सबैले सम्मान गर्ने धरतीका रूपमा अब सुदूरपश्चिम अगाडि बढ्दैछ। र यहाँका सुदूरपश्चिमका मान्यज्यूहरू, मन्त्रीज्यूहरू, यहाँका नगरपालिकाका नगर प्रमुखहरू, स्थानीय जनताहरू अत्यन्त उत्साहित भएर नेपाल आमाको लागि सहयोग गर्ने काम पनि अगाडि बढेको छ। यी सबै पक्ष बहुआयामिक पक्षका रूपमा एक त सुदूरपश्चिमका तीर्थहरू राष्ट्र स्तरमा अगाडि उठेका छन्, यसमा दुई मतै भएन, यो पुरै देशमा एउटा तरङ्ग आएको छ सुदूरपश्चिम जानुपर्छ भन्ने। दोस्रो कुरो गौ संरक्षणको एउटा महान प्रकल्प सुरु भएको छ। तेस्रो कुरो सुदूरपश्चिमको धरतीमा पहिलो पटक नेपालमा नेपाल आमाको मूर्ति बन्दैछ। यी दुईटा कुरालाई सफल पार्यौँ भने सुदूरपश्चिम चम्कन्छ र एउटा नेपालीहरूको आस्था र श्रद्धाको धरतीका रूपमा स्थापित हुन सक्छ। हामी यिनै काममा अहिले आफ्नो यात्रा अगाडि बढाइरहेका छौँ।